कान्छाले कति राम्रो घाँस काट्नु भयो। ए कान्छा, ए समाउनु न हो दाई, हेरेर बस्नु भयो भाइ, लड्न खोज्दैन है। हेर्नु साथीहरू, हामी यहाँ घाँस काट्न आउँदा आउँदा के देख्यो हामीले, हेर्नु त, हेर्नु नि। यही सुत्छु क्या हो म त, यति ठुलो भारी पकाइ बनाइदिनु भएछ अनि बस्न सक्छ त म। तिन मुठा भुइँमा झरिसक्यो। आया, म ढल्लै लागेँ साथीहरू, गाह्रो भयो मलाई। आया, यो टाउको त मुन्टो त यसो माथि गर्नै मिलेन। हाई एभ्रिवान, नमस्ते झोडले, स्वागत छ हजुरलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने आज हामी अनि कान्छा अनि युवराज सर म भएर घाँस काट्न जान लागेको है। अनि उता लिन्ली भन्ने ठाउँतिर जाने हो के। अनि यसरी जुगा आउँछ भन्ने सुनेको थियो, तर के गर्ने अब घाँस त काट्नै पर्यो, गाईबस्तुलाई भोकै राख्नु भएन, त्यही भएर घाँस काट्न जान लागेको छौँ। अनि हाम्रो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अ कान्छा, खुर्पेटा नामलाई भेरेर कहाँ हो?
त्यही हो ड्युटीतिर।
ए
यस्तै भयो अब गाउँले अब यस्तै पऱ्यो।
गाउँले जीवन यस्तै छ होइन। खुर्पेटो नाम्लो भिरेर साली वनमा हिँडेको, टाढैबाट सालीले भेना चिनेको।
ए बुवा भएको छैन
ए कान्छा, सालीलाई बोलाउनु न, खै त तपाईँको मायाको गाउँै देखेको छैन त। कता छ तपाईँको गाउँ, मायाको गाउँ?
खोइ कहाँ खै हेर्दा पनि देख्दैन।
गुलेली लिएर हिँड्नु भएको, खै त चरा मार्दैन, त्यहाँ छ चरा। उडेर गयो।
ए
निशाना सही उस सिधा रहेनछ है कान्छा तपाईँको, हेर्नु।
फर्स्ट टाइम हो।
अब आउँदा आउँदा भोक लाग्यो अरे युवराज सरलाई। के हो, अम्बा छ?
पाकेको छैन आम्बा पनि। छे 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 गुचिक्री यतिखेर गिचिक्री यस्तो।
हामी जाँदैछौँ, हेर्नु यस्तो कुहिरे कुहिरो लाग्छ है, उसो बादल हट्न लाग्यो कि। बाटो यस्तै छ हेर्नु गाउँघरको गाइज।
फेरि बोला
हेर्नु आउँदा आउँदा सर्प भेटेर, खोइ सर्प,
गयो यो बोरी नै भित्रमा यार।
हरियो सर्प होइन। यस्तो गएर गएर मात्रै सिट परेर हेर्नु है, यस्तो छ गाइज बाटो त। तलतिर मलाई त डर लाग्यो, डर लाग्यो गाइज, डर लाग्यो। मान्छे हिँड्ने जस्तै लाग्छ, पछाडि बसेछु, पछाडि हेर्दै हिँड्छु। एक नम्बरको डर छिरामै हो कि, अगाडि जतिजना मान्छे हिँड्ने पनि पछाडि बसेपछि डराउने के। कोहीतिर बाटो उकालो, कोहीतिर ओह्रालो, जाडो पो भयो त है। कान्छाले गुलेल लिने मात्रै भयो के है।
कुखुराको टाउको दुख्छ अरे के?
घाँस हेर्नु न यस्तो भिरमा कति मजाले छ है। ओ हेर्नु बल्ल घाम लाग्न थालेछ। यस्तो भिरमा हिँड्नु परेछ यो साथीहरू। अहिले आउने बेलामा कसरी हिँड्ने होला? यो नि टिका बनाउँछ नि यो, यसको हेर्नु सुकाएर राख्ने यहाँबाट टिका झर्छ क्या। ए उता त्यो हाम्रो घरमाथिको हो सालको रुखी हो, यसबाट चिनिन्छ कि हाम्रो घर यहाँ हो भनेर। घाँस त हेर्नु न फेरि कति धेरै छ, आफू हिँड्नै सकेको छैन, स्या स्या भयो। मेरो झोला हेर्नु न, यो घाँस पनि खान्छ नि। मोबाइल तल खस्यो भने त कता टिप्न जाने हो थाहा छैन। यिनीहरू छोडेर गइ गयो क्या, डराउँछ भयो अरे। बल्लसम्म बाटो आइपुग्यो। यो चाहिँ दिगो डाँडा भन्ने ठाउँ हो के। यता तल चाहिँ मजाले खोर्याई पुरै वन फाँडेर राखेको रहेछ हेर्नु है। यो फेरि यहाँ बसेर अनि यहाँ बस्ने, यसरी चढ्ने। कति बलियो बनाइराखेको यार। ल ल ल ल, अब यसरी धपाउने बाँदर हेर्न त्यो। यसो गरेपछि त बनै थर्किँदो रहेछ, अनि त्यसपछि बाँदर भागिहाल्छन्। कानै खाने रहेछ है। त ल्याउनु त हेर्नु, यो चाहिँ थारा है, थारा गाई चाहिँ यहाँ नपत्याए यता पनि हेर्नु होला। ए सबै मकै लगाएर राखेको हुन्छ कि यहाँ वनमा पुरै फाट्ने खोरिया भन्छ हामीले। अनि यो खोरियामा फेरि मकै लगाउने। पुरै तल तल बारी छ। यो अहिले कुहिरो लगाएको भएर नदेखेको हो। यो चाहिँ बाँदर झपाउने आइडिया है। गाई चढ्न सकेन, चढ्न त चढ्यो, कसरी झर्ने थपैलामा भरिनु छ कि यहाँ। तिनीहरू छोडेर गइसक्यो, मलाई डर लाग्छ। यो फुल फुल फुलेर पहेँलो भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। के हो चरा चरा छ क्या यिनीहरू बिस्तारै नै छ, चरा छ जस्तो छ। तलतिर कराइरहेको छ क्या। ब्याकग्राउन्ड आवाज सुन्नु त। झाडी झाडी बाटोमा आइपुग्यौँ है। गाई चरा हेर्नु सिटै सिट छ। घाँस काट्न आएको रे, यस्तो सिटमा कसरी पसेर काट्ने होला छ्या। यता रैनी त यहाँ मुनि मुनि रहेछ। ऊ यहीँ छ त पिपी घाँस। यता हेर्नु त है, यतै तलतिर सबै काट्ने हो नि। यहाँ हेरेर न यति राम्रो राम्रो घाँस छ। त्यसै यिनीहरू त घाँस काट्न आएकै होइन के, पुरै फाँडेर राखेको छ यहाँ पनि। गाई हेर्नु न, हामी आउँदा आउँदा ए आमा यति टाढा छ है फेरि हेर्ने। हामी चाहिँ यता बसेर भिडियो बनाइरहेको छौँ। त्यति टाढा छ, अब के गर्ने, माथि रहेछ। न बेलुका निकाल्न आउने भनिरहेको थियो है। टाढा आउनुको कारण यहाँ अमला फलेखा भनेर आएको, फस्यो के म बेकार होइन, छँदै छैन खै। यस्तो पनि हुँदो रहेछ गाई। म त बेकार जुगा हेर्नु न साथीहरू, हेर्नु त आम्मा त्यतिका यता त जुगा आउँदो रहेछ। यस्तो भिरमा घाँस काट्न लागेको छ है हामी चाहिँ। हेर्नु यता यो बाटो भयो, बाटोभन्दा माथि भिर छ।
बाख्राले यता नि
ए बाहिर लेखान्छ अरे कि त्यो घाँस फेरि कति झ्यालाको मलाई। खालि एउटा क्यामेरा अफ हुने रहेछ। अब पानी तिर्खा लाग्यो, पानी कहाँ कहाँ खोज्ने साथीहरू, त्यही भएर सुन्तला खाना लगाएको। यस्तो भिरमा अब मोबाइल राख्ने ठाउँ पनि छैन, त्यसरी ढुङ्गा गोल्टिन्छ।
म यहाँबाट कतै खसिहाल्यो भने पनि माया मलाई बचाउला।
के भन्यो होला यस्तो घाँस काट्ने बेलामा असुभ बोल्ने त्यसरी। यस्तो भिरमा जानुभएको कि बिचरा। यस्तो भिरालो ठाउँमा हेर्नु घाँस काट्नु परेछ गाइस, गाह्रो छ गाह्रो। यस्तो भिरमा काट्नु परेछ घाँस पनि। तल
लौ खाना सुन्छ है नमरा नि ठिकै
बिग्रियो।
रुम रुम कुरा। आम्ला दमना के
घाँसको भारी बनाउँदै हुनुहुन्छ कान्छा चाहिँ उता काट्दै हुनुहुन्छ कान्छा देवर। हेर्नु त यी कान्छाले कति राम्रो घाँस काट्नु भयो। ए कान्छा
हजुर
राम्रो छ है घाँस त,
के गर्नु ए
हाल्छ है।
ए कुरा यार
ए कान्छा ए तेरिका, यस्तो भिरालो बाटोमा त नि यस्तो छ कि हेर्नु नै लडिहाल्छ कि। त्यस्तो ठाउँमा गएर काट्नु भएको बिचरा कान्छाजी पखेर बारी। ओ कान्छा बिचरा गाह्रो भयो है।
हजुर गाह्रो भयो, गाह्रो छ हजुर, गाह्रो छ। के गर्नु अब
5 मिनटमै एक मुठा घाँस काट्नुभयो कान्छाले, त्यो पनि यति राम्रो राम्रो घाँस हेर्नु।
बिचरा लडेर गई गई गुल्टी गुल्टी भए पनि काट्नु भएको छ कि। हेर्नु न है कति राम्रो घाँस। वनले अल्झा छ अल्झा छ बिचरा है कान्छा। ए समाउनु न हो दाई, हेरेर बस्नु भएको भाइ लड्न खोज्दैन है। है कान्छा, कति राम्रो घाँस छ के यता भोसमुरी घाँस। कान्छाको भारी कति ठुलो छ होइन, 5 मुठा बोक्नु भएको। ए कान्छा लत्रियो के घाँस है पछाडिको? गाह्रो भयो होइन? गाह्रो भयो। घाँस पनि यति लामो लामो हेर्नु है। है कान्छा, तपाईँको पनि भुइँमै छोड्न लाग्यो, मेरो पनि यही सुत्छु क्या हो म त, यति ठुलो भारी बोकाइ बनाइदिनु भएछ अनि उठ्न सक्छ त म। मलाई त पालमा नै बनाइदियो कि यसरी घाँस। टाउको यहीँबाटै दुखिसक्यो, कसरी हिँड्ने हो खै, गाह्रो हो नि। म त पुर्याउनै सकिनँ त्यसरी त। बाटो फेरि यस्तो छ नराम्रो। खै ल्याउनु। अब हामी हिँड्यो है साथीहरू, घाँस पनि काटियो। अब पछाडि चाहिँ कान्छा हुनुहुन्छ, म बिचमा, अगाडि हिब्रा छ। यस्तो सिटै सिटको बाटो छ है। अब घाँस पनि कसरी पुर्याउने हो घर गोठसम्म गाह्रो छ। यति गरङ्गो हुने के यो हरियो घाँस फेरि। ए मेरो त घाँटी पनि दुखिसक्यो, एउटाहरूले यसरी समाउनु परेछ, तलै तानिएछ के भारी फेरि। ए ए हिँड्नै सकेन म, यस्तो ढुङ्गै ढुङ्गाको बाटोमा गाह्रो हुने के। उता फर्किनु त। 3 मुठा भुइँमा झरिसक्यो, कान्छाको भारी मिलेन के बिचरा। आया आया म ढल्लै लागेँ साथीहरू, गाह्रो भयो मलाई। आया यो टाउको त मुन्टो त यसो माथि गर्नै मिलेको छैन।
मन दुख दुख भागेर
11 बज्न लागिसक्यो, 11 बज्न लागिसक्यो, यतै आधी बाटोमै छ।
अघि 9 बजी भ्या।
फाइनली बल्ल घरमा आइपुग्यो साथीहरू। यो त कति दुखेछ अब भारी बोक्दाखेरि, ढाँड पनि दुखेछ, टाउको पनि दुख्यो, यो थाप्लो झन् साह्रै दुख्यो होइन, पसिनै पसिना, रिङ्गटै लाख के, इनर्जी लस भयो। बाख्रालाई दिने फेरि यो गाह्रो गाह्रो, उकालेर ओह्राली गर्ने, बाँडेर दिने अब बाख्रालाई। दाम्लो फुकाले पो खान्छ र, दाम्लोमा गाह्रो भयो, तन्किरह त्यसरी।